दोधारा चाँदनी नगरपालिकाको वाडा नम्बर 10 मा करिब 70-80 लाख रुपैयाँको लागतमा निर्माण गरिएको गौशाला अहिले चरम लापरवाहीको शिकार बनेको छ। गौशालामा रहेका गाई तथा बाछाहरू पोकपोकै मरेका छन्। दुईवटा गाई र एक बाछा मरेको आज 4-5 दिन भइसक्यो। गौशालामा मरेका गाईहरू अझै पनि हटाइएको छैन, जसले सरसफाइ र स्वास्थ्य समस्याहरू नित्याउने डर छ। गाईहरूको यो दयनीय अवस्था देखेर स्थानीयहरू आक्रोशित बनेका छन्। उनीहरू नगरपालिकाको गैर जिम्मेवारीपूर्ण व्यवहारप्रति असन्तुष्टि छन्। गाईहरूको मृत्युपछि स्थानीयहरूले यस विषयमा गहिरो अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। गौशालाको बजेट कहाँ खर्च भयो, किन पशुहरूको उचित हेरचाह भएन, दोषी को हुन्, यस्ता प्रश्नहरू उठिरहेका छन्।
कुरालाई यहाँ
गाईहरूको उचित व्यवस्थापनका लागि तुरुन्तै कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ।
यस्तो भइरहेको छ हत्ते। हेर्नुहोस् यो गाई कुरालाई आउने जाने
स्थानीय तहका जिम्मेवार निकायहरूले अहिलेसम्म कुनै ठोस कदम नचालेको आरोप स्थानीयको छ। गौशालाको व्यवस्थापनमा लापरवाही गर्नेहरूमाथि कानुनी कारबाही हुनु आवश्यक छ कि छैन, तपाईँ के सोच्नुहुन्छ? आफ्नो विचार तलको कमेन्टमा व्यक्त गर्नुहोस्।
पडेको छ, सायद हिँड्न डुल्न सकिरहेको छैन होला। यसको पुरा यहाँ हेर्नुहोस् किरा परिरहेको छ जस्तो लाग्छ। यो हेर्नुहोस्, तर यहाँ केही दबाई दारूको व्यवस्था भन्ने केही पनि छैन। हेर्नुहोस् यो तपाईँ देखिसक्नुहुन्छ, यसरी गाई कुखुरालाई यहाँ यस्तो भइरहेको छ हत्ते। हेर्नुहोस् यो गाई कुखुरालाई आउने जाने बाटो हो र यसरी यहाँ तारबार लागिएको छ र यो तारबार यस्तै भताभुङ्ग भएको छ। यसलाई पनि सम्हालेर राखे भए त के काम लाग्थ्यो होला। यो गोठ हो, यहाँ गाई कुखुरा बस्ने र चारो खाने भनेर बनाएको गोठ हो। खोइ अहिलेसम्म यहाँ यो बनाएदेखि एकचोटि पनि यहाँ चारो हालेको जस्तो लाग्दैन। यहाँ पुरा दुनियाँभरको मलहरू मात्रै भरिएको छ, न यहाँ साफसफाइ चलिरहेको छ न केही छ। दुई दुईवटा चौकीदारहरू भएर पनि यहाँ केही काम नभइरहेको छ। यो हेर्नुहोस्, यो डुँडमा त पुरा गोबरै गोबर छ, यो पुरा गोबरहरू पुरा भरिएको छ। कमसेकम एक एक फिट जति गोबर यहाँ भरिएको छ। साफसफाइ भन्ने केही पनि छैन। दुई दुईवटा चौकीदारहरूलाई राखेर फोकटिया पैसा दिएर यहाँ केही काम छैन। हेर्नुहोस् यो